नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु चिरञ्जीवी ढकाल। आज मिति 2081 साल असार महिनाको 24 गते सोमबार, 2024 जुलाई महिनाको 8 तारिक। तिथिको कुरा गरौँ। असार शुक्ल पक्षको तृतीया तिथि, पुष्य नक्षत्र, तैतलकरण, वज्रयोग। चन्द्रमा हिजो जस्तै आज पनि कर्कट राशिमा, सो राशिफल हिजोको जस्तै रहनेछ आज पनि। सुनौ। मेष राशि हुनेहरूको चन्द्रमा आज चौथो भावमा बसेर दशम भावमा देखिरहेको छ। मन अशान्त हुने र यसको प्रत्यक्ष दृष्टि कर्मस्थानमा परेको हुनाले काममा फोकस्ड हुन नसक्ने। सो आज अफिसियल काम गर्नुभन्दा घरायसी काम गर्नुभयो भने शुभ रहनेछ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा तेस्रो अर्थात् साहसको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि भाग्यको घरमा, अर्थात् तपाईले साहस गर्नुभयो भने, आँट्नुभयो भने भाग्य चम्काउने गरी चन्द्रमाको पोजिसन बनेको छ आज वृष राशि हुनेहरूको लागि, ध्यान दिनुहोला। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ, धनस्थानमा बसेर मृत्यु स्थानमा चन्द्रमाले देखिरहेको छ। सो धनको मृत्यु, सम्बन्धको मृत्यु अथवा स्वास्थ्यमा खराबी भनेर आजको तपाईलाई हामी फलादेश गर्न सक्छौँ। बोल्दा ध्यान दिनुहोला, पैसा खर्च गर्दा ध्यान दिनुहोला, स्वास्थ्यलाई विशेष केयर गर्नुहोला। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाको सप्तम दृष्टि सप्तम भावमा छ। लग्न भनेको तपाईको विचार, तपाईको शिर, तपाईको चिन्तन। सप्तम भाव भनेको सम्बन्ध, चाहे व्यापारिक सम्बन्ध होस् चाहे वैवाहिक सम्बन्ध होस्। जब तपाईको शिरमा चन्द्रमा जस्तो शुभ ग्रह बस्छ, तपाईलाई यसले निकै शुभ फल दिन्छ र तपाईसँग जोडिएको चाहे व्यापार होस्, चाहे सेयर मार्केट होस्, चाहे प्रेम या वैवाहिक सम्बन्ध होस्, शुभ रहन्छ। कर्कट राशि उनीहरूको लागि आजको चन्द्रमा शुभ रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा 12औं भावमा छ, लगानीको घरमा, खर्चको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि रोग, ऋण, शत्रुको घरमा छ। आज तपाईले कसैलाई लगानी गर्नुभयो भने उसैले तपाईलाई शत्रु जस्तो व्यवहार गर्ने। आज केही कुरामा तपाईले व्यापार व्यवसायको सुरुवात गर्नुभयो भने यसैका कारणले तपाईलाई ऋण लाग्न सक्ने अथवा तपाईसँग आज केही कुराहरू टाढिने पनि योग बनेको छ। त्यसो हुनाले आज अलिकति सावधान भएर यात्रा गर्ने, सावधान भएर लगानी गर्ने, सावधान भएर व्यवहार गर्ने दिन रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औं भावमा र यो चन्द्रमाले तपाईको सन्तान, प्रेम र अध्ययन अध्यापन देखाइरहेको छ। अर्थात् आजको दिनमा तपाईको लागि सन्तान प्राप्ति, सन्तानको आम्दानी तपाईको जीवनमा अथवा सन्तान प्राप्तिको योग, प्रेम प्राप्ति अथवा चाहिँ तपाईले विद्यामा सफलता, यी तीनटा कुराहरूको वरदान लिएर आउनुभएको छ। प्रयास गर्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आज दशौं भाव अर्थात् कर्मस्थानमा बसेर सुखको घरमा देखिरहेको छ। यसको अर्थ तपाईले आज कर्म गर्नुहुनेछ, कर्ममा सफलता मिल्नेछ र त्यो सफलताले तपाईलाई सुख या खुसी राख्नेछ। सो कर्मण्येवाधिकारस्ते, काम गर्नुहोस्, प्रकृतिले या भगवानले तपाईलाई शुभ फल अवश्य दिनुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा नवौं भावमा, भाग्यको घरको चन्द्रमाले साहसको घरमा देखिरहेको छ, दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदय, अथवा तपाईँ अलरेडी ठाउँमा हुनुहुन्छ भने तपाईँले दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरिदिनु भयो भने उनीहरूको भाग्योदय। सो दाजुभाइको सहयोग लिनुपर्ने ठाउँमा लिनुहोस्, दिनुपर्ने ठाउँमा दिनुहोस्, दिन शुभ रहनेछ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा अष्टम भावमा, मृत्यु स्वास्थ्यको घरमा चन्द्रमा छ, अशुभ मानिन्छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि धनस्थानमा मानिन्छ। तर सबै कुराहरूको लागि अशुभ चाहिँ हुँदैन। यो विशेष गरेर स्वास्थ्यको लागि अशुभ हुन्छ, यात्राको लागि अशुभ हुन्छ। स्वास्थ्यको विशेष ध्यान दिनुभयो र यात्रामा विशेष सावधानी अपनाउनु भयो भने बाँकी कुनै पनि कुरालाई यसले इफेक्ट पार्दैन। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ, जीवन साथीको घरमा, व्यवसायको घरमा र यसको प्रत्यक्ष दृष्टि लग्नमा छ। जीवन साथीबाट आनन्दको प्राप्ति, खुसी, सन्तुष्टि र व्यापारिक सफलताले, व्यावसायिक सफलताले गर्दा पनि आनन्दको प्राप्ति। सो तपाईको वैवाहिक जीवन आज सफल रहने, व्यापारिक जीवन सफल रहने र त्यसले तपाईलाई खुसी बनाउने योग बनेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि द्वादश भावमा अर्थात् विदेशमा छ। रोग, ऋण, शत्रुबाट माथि उठाउने, बाधा अडचनहरू फुकाइदिने र विशेष गरी विदेशमा तपाईँ पढ्नको लागि COE apply गर्नुभएको छ, अफर लेटर I-20 apply गर्नुभएको छ, जागिरका लागि एप्लिकेसन गर्नुभएको छ भने सफलता दिने गरी चन्द्रमा बसेको छ आज। मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा। पञ्चम भाव भनेको प्रेम हो, पञ्चम भाव भनेको सन्तान, पञ्चम भाव भनेको तपाईको पेट, पञ्चम भाव भनेको तपाईको अध्ययन अध्यापन। र यहाँ बसेको चन्द्रमाको प्रत्यक्ष दृष्टि आम्दानीको घरमा अर्थात् 11औं घरमा भएको हुनाले आज सन्तानबाट तपाईलाई केही सुखी प्राप्त, खुसी प्राप्त हुने, विद्यामा केही उपलब्धि या छात्रवृत्ति प्राप्ति अथवा आफूले मन पराएको मान्छेसँग नजिकिने, प्याचअप हुने सम्भावना पनि बनेको छ। चन्द्रमा आज तपाईका लागि निकै शुभ भएर बसेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।